खतरा सिन छ गाइजहरू, तपाईँहरू पनि आउनु होला उटे डाँडा हाम्रो गाउँमा। यो ठाउँमा राखेर तपाईँहरूलाई हामी बिहोस हुने गरी वारिपारीको सिन देखाउन सक्छौँ। हामी होइन भने घर जाने खतरा कुरा गर्न हो। यो बाकल हालिदिउँ त, बाकल माथि
जाने कि नजानु।
ओके फाइनली बजुरी सारा चौपट यहाँ अब लाग्यो काम, एकतिर खाजा एकतिर बाजा।
खाजा चाहिँ खाइयो अब काम चाहिँ।
लु welcome छ है फेरि पनि नयाँ भ्लगमा तपाईँहरू सम्पूर्णलाई वीरेन थेबी अफिसियल अनि भ्लगमा। यतिखेर म वीरेन थेबी याक्थुङमा तपाईँहरू समक्ष आएर बोल्न थालेँ, तपाईँहरूको कान ठाडो ठाडो पार्न थालेँ अनि केही ध्यान चाहिँ तपाईँहरूको यता मतिर खिच्ने कोसिस गरिरहेको छु। तपाईँहरू के गर्दै हुनुहुन्छ? एकदमै सन्चै हुनुहुन्छ होला, एकदम फिट एन्ड फाइन रहनु होला, यो मेरो शुभकामना छ तपाईँहरूलाई। यतिखेर दिनको करिब 4 बजिसक्यो। कामको कुरा गर्नुपर्दा आज चाहिँ विशेष गरेर हामीले पिल्लर रोपेर आएको अघि नै, अनि यति बेला नआइ नै थियो होला। यहाँ साथीहरूको चाहिँ होइन गेम, केटाहरू भलिबल नखेली नछाड्ने, अनि एक दिवसीय एकतप्पा भर्सेस लुम्देको चाहिँ भलिबल गइरहेको छ। अनि अहिले चाहिँ म पनि त्यतातिर गइरहेको छु, त्यही कारणले आज छिटो आइयो। अनि यस्तै छ अब जिन्दगानीहरू, एकदमै असार लाग्दैछ। बर्खा लागेसँगै पानी परेसँगै बोट बिरुवाहरू एकदमै हुर्केर हरियाली छाएको हामी देख्न सक्छौँ। अनि अहिले चाहिँ म यो फ्याङट्याङ फ्याङट्याङ गर्दै हिँडिरहेको छु। तपाईँहरूले देखिसक्नुभयो हिजो मेरो खुट्टा घोचेर ठिकै निको भइरहेको थियो। आज सिमेन्ट मुछ्दाखेरि अलिक सिमेन्ट पसेर अलिकति उयो गरिरहेको छु। हिजो चाहिँ मैले ह्यान्डी प्लास्टर टाँसिरहेको थिएँ। अघि चाहिँ अब यसलाई धुएर सफा गरेर अब फेरि पनि ह्यान्डी प्लास्टर टाँस्नु जाँदैछु। ल अब हामी भेट्दै गरौँ, तपाईँहरू हेर्दै गर्नुहोला, एन्ड स्क्रिन I आइकन सबै भिडियोहरू हेर्नुहोला। विशेष महत्त्वपूर्ण कुरा कमेन्ट गर्न नभुल्नुहोला। हजुर के गर्दै हुनुहुन्छ? ए अदुवा रोप्दै हुनुहुन्छ आज?
कस्तो खेल्दो रहेछ है। बाङ्गो रहेछ क्यामेरा त। ल खट्नु चाहिँ खटेकै हो होइन। ल मरो यहाँ ल।
ल है गाइजहरू, फेरि पनि तपाईँहरूलाई हार्दिक स्वागत छ। पानी परेर भर्खर रहेको छ, अनि म चाहिँ त्यस पछाडि घाँस काटेर अहिले त्यही हो नि कामतिर जाँदैछु। पानी परेको परे अब 18 गतेदेखि यसपालिको मनसुन सुरु हुन्छ अरे, त्योभन्दा अगाडि काम सकौँ भन्नुपर्ने छ केटाहरूलाई, नभए टाइम लाग्छ। अनि चाहिँ फुर्सद भएर घरकै काम गरेर दाउरा चिरिया छैन अहिलेसम्म, असार लाग्नु आँटिसक्यो। यसपालिको असारमा के बाल्ने एकदमै समस्या छ। अब पक्कै पनि केही विकल्प आउला, यसमा दुई मत होप। लगाइजहरू अब अहिले काममा गइँदैछ। काम पनि दुई खालको भइरहेछ, माथि चारवटा पिल्लर लाउनु त्यतिकै छ, अनि यहाँ तल सिलिङहरू ठोक्न त्यतिकै छ। अब यहाँ तल आउनु भनेर म चाहिँ यहाँ तल जाँदैछु। ल अब उतै पुगेर कुरा गरौँला है त।
ओके फाइनली बजुरी सारा चौपट यहाँ अब लाग्यो काम,
खाजा चाहिँ बिना खाइयो, अब काम चाहिँ
भात पनि यतै खाने
एकतिर खाजा एकतिर बाजा।
भात पनि यतै खाने।
होइन, भात खान आउँछ भने त पकाउँछु के त।
खुइया मारी गयो सैला।
भात खानको लागि
चारो भरे हामी खाजामा खान्छौँ।
ल अहिले हामी गयौँ, एकछिनमा आउँछौँ। ओके फाइनली गाइजहरू अब चाहिँ हामी माथि नै जाने भइयो अन्तिममा। यहाँ पानीले गर्दा के भयो अरे, ए पानी परेर खत्तम भयो नि आज मासला।
तिनीहरूलाई आज ढुङ्गा चाहिँ बोकाउनु पर्छ।
ओ छिटो आउनु हौ, न हौ काकी। ल फाइनली गाइज हामी आइपुग्यौँ माथिल्लो ल माथिल्लो गाउँमा। तलको भएन, अब यता यो झोलामा चाहिँ के छ भाइ,
बिहान पानी पर्दा झरेको नि त म।
एउटा रेनकोट नकिनी नहुने रहेछ हौ।
तर अब यति राम्रो लुगा आज सिमेन्टले सकिने त
कालो केसमा भन्ने बेला भयो नि त नि। ओइ मेरो त क्यामेरा आउँछ त फेरि यार। ल है ल, कस्तो बुट्टा अलि देखिँदो रहेछ त पिल्लर त।
भइहाल्यो।
हजुरहरूकै अल्तार। ल आज हाम्रो नयाँ कार्यस्थलमा आइपुग्यौँ हामी चाहिँ अहिले। यहाँनिर काकीले त पुरै सुर्ती बालमाटी राख्नु भएको रहेछ त। हिजोको हाम्रो काम 6वटा पिल्लर ड्याममा लगाइयो, अब 4वटा लाउन बाँकी, त्यस पछाडि फेरि तल हामी सर्छौँ भरै। ल अहिले तपाईँहरू हेर्दै गर्नुहोला। अब हामी फेरि व्यस्त हुन्छौँ एकपल्ट, 1 घन्टाको काम छ यहाँ। ए ब्लुटुथ यता लिन केटा हरायो।
हिजो
ए ल फाइनली गाइजहरू हामी माथि पिल्लर लगाएर
अरू बेला त को हाने गर्न सक्ने मान्छे
आइसक्यौँ। अब हाम्रो यहाँ तल काम सुरु हुन्छ।
यत्र खसुवाले नपुर्याइदिएपछि कसरी चाहिँ हुन्छ?
भाइ रेडी भएर बसिरहेछ, हामी यता पनि रेडी छौँ। उठ भाइ जाउँ।
यहाँ हेर्न बिच्छिने
ल बिछिएन ऊ होला खजुरो।
बिच्छिने यहाँ हेर्न।
पर बस्छ,
ए
यसलाई पनि घर बनाइदिनु पर्ने।
मेरो घरमा पठा न, मासु भात म जहिले दिन्छु।
यसले यहाँ दिने मासु भात खान पारेर त यहाँ हिँड्ने पार्ने।
जुन हेर्नु तिमी माथि फकाउँछ
दाजु राफले
तेजे काका
आफूले।
जाने कि नजानु।
तेजे काकाले हेर्नुहोस् त नि, सानो ए माथि सानोहरूको चाहिँ कुकुर पनि उस्तै, मान्छे नि उस्तै परेको
ल गाइस अब हामी चाहिँ लाग्यौँ। कटहर पनि चाहिन्छ है, कटहर पनि चाहिन्छ।
सानोहरूको सानो दाइले नि वाक्क लागिसक्यो नि त।
यो टेपले तेरो पानी सिम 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 परिरहेछ। एकदमै रमाइलो वातावरण छ, जस काम गर्नलाई एकदम मजा आउँछ होइन भाइ?
एकदम।
सिम सिम पानी रहेछौ बैमानी हे।
तर यसले गिटी अगाडि धारा ठिक गरेछ नि त, गिटी यता भएर चाहिँ ठिक गरेछ नि त।
किन
अब अनि चुइँदैन नि त, ए बगाउँदैन नि त। बालुवा भए चाहिँ
यत्र बगाउनु आएन, बालुवा जस्तो गिटी ल्याएको छ मासुले, यस्ता गिटी ल्याएको पिच बनाउनु ल्याएको हो कि यो
ल अब हामीले काम गर्ने ठाउँ चाहिँ यहाँ हो गाइजहरू। एकदम अस्ति पनि तपाईँले देखिसक्नु भएको छ, यो कम्प्लिट भएको छैन। माथि मगरा हान्नुपर्ने, पर टिन अलिकति हान्नुपर्ने, यहाँ सोलिङ,
यस्तो गिटी खराइले
बालुवा चाहिँ खत्रै झारिरहेछ, रिसले हो कि रागले हो।
त्यस पछाडि यहाँको
गिटी पनि झार्नु
ढलाई प्लस इटडुड।
एक ट्र्याक्टर भनेको
अब हाम्रो काम सुरु हुन्छ। तपाईँहरू अमत्य मेरो पछि मेरो। फाइनली गाइज अहिले चाहिँ यहाँ खतरा डिस्कस गरेर छ कि मा
खतरा हान्छु ल तँलाई म।
सानो भाइले अब काठ ल्यायो भने बनाउने, हामी होइन भने घर जाने।
यत्रो नि ल्याउँदिनँ
खतरा कुरा र गर्न हो।
हो।
यो बाकल हालिदिउँ त, बाकल।
म जतिको मान्छे कोही भेट्छ? काँटी नपुग्दा नि काँटी ल्याउनु पर्ने, रड नपुग्दा, सिमेन्ट नपुग्दा 7 चोटि भइसक्यो एउटा पाली बनाउनु।
ए अँ
अब 5 पत्ता टिन पुगेको टिन ल्याउनु।
यतिकै पालो माथि मगर आउने नहानु होइन।
शीतल हुन्छ माथिबाट भनेर। यो रेल आएन, रेल आएन। मुनि चाहिँ के गर्ने?
अब मुनि
बाँसको चिम फुटाउँ अब।
थापै पाइ पनि के साह्रो हौ।
अधुरो रह्यो, अधुरो प्रेम कहानी भयो नि त।
होइन काठ त नउब्रिने नै भएको रहेछ नि त भने।
होइन काठ यस्तो अलिअलि पुग्थेन होला होइन, अब किनभने यहाँ तल अलिअलि टुक्रिन्थ्यो होइन, त्यसो हुँदा चाहिँ पर
अब यसले खतरा हान्दैछ हो।
यहीँ माथिकै प्लाइ पनि त ए काठै लगाएको भयो भने त पुग्थ्यो।
छेउमा त्यही त लाएको भए भोलि पर्सि सिलिङ ठोक्नु नि अलिकति पुग्थेन होला, अब अलिकति त ल्याउँदा भइहाल्थ्यो, किनभने अलिअलि टुक्रिन्थ्यो त्यही भएर पुग्थेन होला।
एकछिन हौ हजुर, यहाँ कान्छाले हामीलाई खतरा थर्काउँदैछ क्या।
चिर्ने त कति
त्यो पनि सिम्बलको अर्को आरी दिएर
चिर्ने त होइन,
कुन चाहिँ उ त्यो छिरौँ न त्यो।
यहाँ त छैन हौ चिर्ने,
उयो चिर भाइ, यो हेर त, यो चिर न यो।
खतरा हुन्छ नि फेरि त्यो त,
गाँठो होला हौ, उता टाउको छ नि, उता मुङ्ग्रो जस्तो हो त्यो।
सेफ्टी रहेछ दुइटा त।
कृष्ण दाइले खतरा गाँसेर आयो।
हो त रहेछ त।
लु ल्याउ न एउटा चिरिहाल्नु। बाख्रा खोर त कसरी यो बाख्रा खोर त्यत्रो बनाइरहेको छ त।
टाट्नुहरू बनाउने, टाट्नु पर्ने
टाट्नको लागि त यो छँदैछ नि काठ। अब कहाँ ल्याउनु अहिले कहिले अब
तेरो बाउले है भन्दै थियो 200 फुट माथिदेखि ल्याउनु पर्ने भनेको कोन त अनि
यत्रो माथि काठ हुनु परेन। चिराउने ए उतिसको काठ ल्याइदिँदा हुन्छ भने ल्याइदिन्छु।
अघि त्यसो भन्दै थियो तेरो बाउले नै।
यत्रो बाउलाई के थाहा छ र
त्यही काकाले त्यहाँदेखि ल्याउनु।
बाउलाई लिएर
जति नि खाँदैन अर्कोले।
ल खतरा गरी चिर्दैछ है हाम्रो घर मालिकले।
यस्तो यस्तो हुनु
आरी होइन।
यस्तो लामिने यस्तो यस्तो
यो पालि
ल खतरा भएर बसिरहेको छु त म त। छिटो चिर,
आजभोलि त बान्नु छोड्नु
अरूले देख्छ भने कालोले बाँधिरहेछ।
सिधै नदेखिँदो रहेछ। त्यो भुस चाहिँ के साह्रो आएको आगो बल्छ होला माथि।
खतरा दिन्छ।
निहुरिँदा निहुरिँदै गलिँदो रहेछ छिके। यस्तो दुखिसक्यो।
अनि त्यो छिनाउनु आँटेको जस्तो चिराइछ नि, तने छिनाउनु आँटेको जस्तो छ।
यस्तो गरेर आरा लाउनु पुग्दैन रहेछ।
नगर न, ओइ मासुले कुच्छ, के गरेको यो? गाइजहरू अहिले चाहिँ हाम्रो होइन पुरै यहाँ अब यो यति छाउनु आज केटाले खतरा यहाँनिर चाहिँ सिलिङ गरे। यहाँ एउटा दुलो रहेछ, काठ चिरै एकदम खतरा गरी चल्दैछ। हेरौँ एकछिन हामी पनि होइन। 12 गोला जतिकै रहेछ नि त।
मैले 18 हानेको छैन नि।
खतरा गरेर ठेल्नु त पछाडि अगाडि।
समात्नु अगाडि गर्छ। खै छोडौँ छोडौँ छोडौँ। यहाँ तलसम्म छ त।
ओके फाइनली गाइजहरू यतिखेर चाहिँ हामी एकदम होइन के पो थियो आसे हाम्रो डायलग एउटा हाम्रो डायलग के पो थियो।
खतरा
अहिले चाहिँ हामी खतरा सिन हेर्दै बसिरहेको छौँ हाम्रो हुटी डाँडाबाट। दिनभरिको थकाइ एकदम कम भएको महसुस भइरहेछ। यता हाम्रो चोके भाइ, यता आसे, उता साउ, एकदम बिन्दासमा मोबाइल हेर्दै यहाँको दृश्य अवलोकन गर्दैछ। दुईजना हिरो आउँदै थियो, कहाँको
खतरा इन्ट्री भयो त हो यो त।
कस्तो खतरा इन्ट्री भयो त भाइ यार यति बेलै पुरै टक टक स्लो मोसनमा हान्देऊ न।
कसरी हिँड्नुपर्छ कि नमस्ते स्लो मोसनमा अलिकति लद लाग्यो।
खतरा भइ आएछ त अनि।
खै बल त छैन त नि।
कोही
ल ल लागेको लाग्नु भएको
खतरा सिन छ गाइजहरू, तपाईँहरू पनि आउनु होला भोटे डाँडा हाम्रो गाउँमा। यो ठाउँमा राखेर तपाईँहरूलाई हामी बिहोस हुने गरी वारिपारीको सिन देखाउन सक्छौँ। यति चाहिँ हामीसँग पनि छ ठाउँहरू।
उयो भएर पख नि।
खतरा गरी
त्यो पनि चोट खाने।
ओके गाइजहरू, अब चाहिँ खतरा भएर लाग्यो कामतिर। एकदमै घाम टिलिली लागिरहेछ, तर यो घाम कहाँबाट छिरेको हो। आकाश चाहिँ ड्याम्मै बादलले छोपिरहेको छ, केही देखिएको छैन। तर यसलाई चाहिँ हामी प्रायः चोर घाम भन्छौँ क्या, चोर घाम के अरे, चोर घाम। ल गाइजहरू, अब त्यही छ जिन्दगानी दर्पण छाया, पुरै चोर घाम लागिरहेछ हाम्रोतिर, दिन धुम्या छ। अब एकछिनमा यो घामको अस्तित्व क्षणिकको लागि मात्रै हो आजलाई। आजको यो बादलको सक्रियता हेर्दाखेरि ल अब ड्युटी लाग्यो। एउटा नराम्रो बानी विकास भएको छ मेरो, राति अबेरसम्म मोबाइल हेर्ने। एकदमै दुःख लाग्छ यो बानी सुधार गर्नु नसकेकोमा। निन्द्रा नपुगेर हो, पुरै कमजोर भए जस्तो फिल भइरहेछ आजकल। तर बानी सुधार्न भने सकेको छैन, तर कोसिस भने जारी छ।